हेलो एभ्रिवन, आज म हजुरहरूलाई गेम थ्योरीका अति नै महत्त्वपूर्ण क्वेसनहरू, अति नै सजिला क्वेसनहरू, तर स्टुडेन्टले के छ त इक्जाममा धेरै ठाउँमा मिस्टेक गर्ने खालको क्वेसनहरू लिएर आएको छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि अहिलेसम्म पनि तपाईँहरूले यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन, कृपया सब्सक्राइब गरिहाल्नुहोला। यसमा विभिन्न खाले स्ट्याटिस्टिक्स र म्याथमेटिक्सका सोल्युसनहरू तपाईँहरू पाउन सक्नुहुन्छ। आज म के गर्दैछु, गेम थ्योरी क्वेसन गर्दैछु। सुरु गरौँ। क्वेसन यहाँ मसित बोर्डमा छँदैछ। के छ त, two player A and B play a game, they should simultaneously raise the hand. के रहेछ त, ह्यान्ड सिमल्टेनियसली राइज गर्दो रहेछ, आइदर वान अर टू। के रहेछ त, उनीहरूले ह्यान्ड रेज गर्दा either one finger or two finger के गर्दो रहेछ त, उठाउँदो रहेछ। If both shows the one finger, A should pay to 10 rupees. के छ त, बी को लागि पे गर्दो रहेछ। One player show the one finger and another show the two finger. एउटाले एउटा फिङ्गर अर्कोले अर्को फिङ्गर उठायो भने बीले के गर्दो रहेछ त, ए को लागि 5 रुपिस तिर्दो रहेछ भनेर के दिएको छ त हामीलाई, यो क्वेसन दिएको छ। के भनेको छ त्यसो एमा, write down the pay off matrix of player A को लागि भनेको छ है। पे के भन्छ, प्लेयर ए को लागि भनेको छ क्वेसनले। Does the game have saddle point, saddle point छ त चेक गर्नुहोस्। त्यसो determine the optimal strategy of both player, what is the value of game भनेको छ। यसलाई सोल्युसन गरौँ। पहिला के गरौँ त, हामीले यसलाई पे अफ म्याट्रिक्स गराइदिउँ ए को लागि। पे अफ म्याट्रिक्समा के भनेको छ त, प्लेयर ए को लागि भनेको छ। भनेपछि यो के हुन्छ त, प्लेयर के भयो त, ए भयो, यो साइड प्लेयर बी। यसमा पनि के भयो त, वान फिङ्गर, अर्को के भनेको छ त, टु फिङ्गर। र यसमा पनि प्लेयर एले पनि के गर्ने सक्ने भयो त, वान फिङ्गर टु फिङ्गर है। यो वान र टू भनेको के हो त, फिङ्गर हो। अब हामीलाई के भनेको छ त, बोथ दुईटै वान अथवा दुईटै टू भयो भने के गर्छ त, एले बी को लागि कति तिर्दो रहेछ त, 10 तिर्दो रहेछ। भनेपछि के हुन्छ त, यहाँ के हुने भयो त, 1 1, दुईवटाले 1 1 उठाउँदा यहाँ कति हुने भयो त, -10 हुने भयो। त्यस्तै अर्को के हुने भयो त, दुईटै 2 2 भनेको के हो त, यसले पनि 2 उठायो, यसले पनि 2 उठायो भने यहाँ के हुने भयो त, -10 भयो। त्यस्तै अब बीले के गरेको छ त, ए को लागि, बी एले चाहिँ यो के भयो त, बी को लागि दियो। अब बीले ए को लागि कति दिन्छ त, एउटाले 1 अर्कोले 2 उठाउँदा कति दिने भयो त, 5, एउटाले 2 अर्कोले 1 उठाउँदा कति दिने भयो त, 5 भयो। यसरी हामी के गर्न सक्छौँ त, पी अफ म्याट्रिक्स सजिलैसँग बनाउन सक्छौँ है। के हुन्छ त, ए को लागि भनेको छ, त्यही भएर एले कति दिएको छ त, ए को लागि दिएको छ। यो चाहिँ के हो त, बीले एलाई दिएको, एले बीलाई दिँदा के हुने भयो त, माइनस हुने भयो भने बीले एलाई दिनेको लागि के हुने भयो त, यो प्लस भयो है त। यो के भयो त, पे अफ म्याट्रिक्स भयो। अब हामीले के गरायो त, ए को लागि भयो, ए को लागि पे अफ म्याट्रिक्स भयो। अब त्यसमै के सोधेको छ, does the game value have saddle point भनेको छ। अब यसैमा के गरौँ त, रो मिनिमम कोलम म्याक्सिमम ल्याएर स्याडल पोइन्ट चेक गरिदिउँ। रो मिनिमम के छ त यसमा, -10, यसमा पनि के छ त, -10। यता के छ त, कोलम म्याक्सिमम, कोलम म्याक्सिमम यता कति भयो त, 5 भयो, यता 5। यसमा हामीले के चेक गर्ने त, मिनिममको म्याक्सिमम भनेको दुईवटै 10 छ, यता म्याक्सिममको के छ त, मिनिमम। भनेपछि के भयो त, maximin is not equal to के भयो त, मिनिम्याक्स। सो के भनेको छ क्वेसनले, does the game have saddle point भनेको छ, there is no saddle point. के छ त यसमा, स्याडल पोइन्ट भेटिएन। स्याडल पोइन्ट नआइसकेपछि बीमा हामीलाई के भनेको छ, अप्टिमम स्ट्राटेजी भनेको छ। हामी के गर्छौँ त, प्योर स्ट्राटेजीबाट नआइसकेपछि हामी के गर्छौँ, मिक्स स्ट्राटेजीबाट के गर्छौँ, त्यसलाई सोल्युसन गर्छौँ। त्यसको लागि के भयो त, प्लेयर ए, ए को लागि 1 2, प्लेयर बी, प्लेयर बी को लागि 1 2। यहाँ कति भयो त, -10 5 5 -10 भयो। यसको के छ, अल्टरनेटिभ मेथडबाट हामी गरौँ। यसबाट यो घटायो भने कति हुन्छ त, माइनस माइनस 5 गऱ्यो, 10 माइनस 10 माइनस 5 गऱ्यो भने कति हुन्छ, 15 हुन्छ। 15लाई हामी के गर्छौँ त, यो साइडमा लेख्छौँ, यसरी क्रस गरेर के गर्ने गर्छौँ त, लेख्ने गर्छौँ। यसबाट यसो गर्दा पनि के हुन्छ त, 15 नै हुन्छ। र माइनस साइन के गर्दैनौँ त, हामी यसमा लेख्ने गर्दैनौँ। त्यस्तै यसमा पनि कोलुम वाइज पनि के गर्छ त, यसबाट यो घटाउँदा भनेको के हुन्छ त, माइनस माइनस भएपछि जोडिन्छ, कति हुन्छ, 15 हुन्छ। यो साइड पनि कति हुन्छ त, 15 हुन्छ। अब यसको रेसियो निकालिदिने भनेको 15 प्लस के गर्ने त, यिनी दुईवटा जोड्ने, 15 बाई 15 15 गर्दा कति भयो त, 30। यता पनि के भयो त, 15 बाई 30 भने यो कति भयो त, 1 बाई 2 1 बाई 2। यो साइड पनि के गरौँ त, सेम तरिकाले कति हुने भयो त, 15 बाई 30 15 बाई 30, यो कति हुने भयो त, 1 बाई 2 1 बाई 2 आयो। Optimum strategy स्ट्राटेजी फर प्लेयर ए को लागि के हुने भयो त? 1/2 1/2 भयो। सेम तरिकाले स्ट्राटेजी फर प्लेयर बी को लागि पनि के भयो त? 1/2 1/2 भयो। अब हामीलाई सीमा के छ त? What is the value of game के निकाल्नु पर्यो त? सीमा value of game, value of game निकाल्नको लागि के गरौँ त? यो दुईवटा भ्यालुले के गरौँ, यो दुईवटालाई मल्टिप्लाई गरिदिउँ अथवा यो दुईवटालाई गर्दै पनि हुन्छ, यो दुईवटाले यो दुईवटालाई अथवा यो दुईवटालाई गर्दा पनि हुन्छ। म के गर्छु त, यो दुईवटा के छ त रोको भ्यालुले यो दुईवटा, जस्तै यहाँ लेखिहालौँ -10 into 1/2 plus 5 into 1/2 गरिदिन्छु। कति हुने भयो त? -10 प्लस 5 बाई कति हुने भयो त? 2। माइनस माइनस गर्दा कति हुने भयो त? माइनस प्लस गर्दा -5/2 के हुने भयो त? यसको गेम भ्यालु आउने। अर्को पनि के छ त? त्यस्तै खालको क्वेसन छ है। यसमा पनि के भन्छ, player A is paid RS कति 8 if two coin turn on the head भनेको छ। बोथ कोइन के भनेको छ, दुईवटामा के रहेछ त? अघि 1 फिङ्गर र 2 फिङ्गर थियो भने अहिले के छ त? कोइन टसमा रहेछ। यदि दुईवटै के छ त हेड पऱ्यो भने 8 रुपिस के गर्दो रहेछ, एले पाउँदो रहेछ। यदि टेल पऱ्यो भने के पाउँदो रहेछ त? 1 रुपिस पाउँदो रहेछ। होइन भनेखेरि बीले कति पाउँदो रहेछ त? यदि 1 हेड 1 टेल अथवा 1 टेल 1 हेड पऱ्यो भने कति? 3 चाहिँ केले पाउँदो रहेछ त? बीले पाउँदो रहेछ। र यसको गेम स्ट्राटेजी कति हुन्छ निकाल्नु भनेको छ। अघिका जस्तै गरौँ। के छ त? यो प्लेयर बी भयो, यो के भयो त? प्लेयर ए भयो। एले पनि के छ त? हेड टेल गर्ने भयो, बीले पनि हेड टेल गर्ने भयो। हेड हेड पऱ्यो भने के हुने भयो त? एले 8 पाउने भयो। टेल टेल पऱ्यो भने कति पाउने भयो त? 1 पाउने भयो। होइन भने एले कति तिर्नु पर्यो त? -3 तिर्नु पर्यो। -3 के को लागि तिर्नु पर्यो त? हेड टेल हेड टेलको लागि। अब यसरी के आयो त? हाम्रो पे अफ म्याट्रिक्स आयो। पे अफ म्याट्रिक्स आइसकेपछि हामी के गरौँ त? यसमा मिनिम्याक्स र म्याक्स मिनी चेक गरौँ। यसमा के छ त? रो मिनिमम कति छ त यसमा? -3 -3 भयो। यता के छ म्याक्सिमम हेऱ्यो भने 8 1 भयो। के भयो त? Therefore minimax is not equal to max mini. So के भयो त? There is no saddle point. यसमा के छ त? स्याडल पोइन्ट छैन भने अब हामीले के गरौँ त? हामी के गरौँ त? जिरो सम गेममा चाहिँ हामी के गर्छौँ त्यसलाई अल्टरनेटिभ मेथडबाट के छ त? मिक्स स्ट्राटेजीबाट हामी के गर्छौँ त्यसलाई सल्भ गर्ने गर्छौँ। एसटी एसटी यो के भयो त? प्लेयर ए भयो। यो कति छ त? 8 -3 -3 1 छ। अगाडिको जस्तै के गर्ने त? यसले यसलाई माइनस गर्दा कति हुने भयो त? 11। 11 के गरौँ त? यहाँनिर लेखौँ, यसलाई यसरी चाहिँ लगाइदिउँ, यो लगाइराख्नु चाहिँ पर्दैन। यो र यो गर्दा कति हुने भयो त? 4 हुने भयो। यसबाट यो घट्दा कति हुन्छ त? माइनस माइनस 11 नै हुने भयो भने यसमा के हुने भयो त? यो 4 नै हुने भयो। अब यसको कति हुने भयो त? 4/15। यो कति भयो त? 11/15। यो साइड पनि कति हुने भयो त? 4/15। यो कति भयो त? 11/15 भयो। अब यसमा कट नहुने भइसकेपछि अप्टिमम स्ट्राटेजी अफ ए कति आयो त? Optimum strategy of player A को लागि कति आयो त? ए को लागि हेर्दा ए को सिधा हेर्ने कति छ? 4 15 11 कति भयो त? 15। सेम तरिकाले के छ? Optimum strategy of player B, यसमा पनि के छ त? बी को लागि हेर्दा 4 15 11 15। अब अर्को हामीलाई के सोधेको छ त? What is the strategy मात्र सोधेको छ है, भ्यालु अफ the game सोधेको छैन। त्यही भएर के भयो त? यति लेख्न सकियो। र हामीले के निकाल्न सकिन्छ त? भ्यालु अफ the game पनि निकालिदिउँ। के छ र भ्यालु अफ गेम भनेको के त? यसलाई मल्टिप्लाई गर्ने प्लस यसलाई मल्टिप्लाई गर्दा आइहाल्यो। कति भयो त? 8 इन्टु 4/15 प्लस यहाँ -3 इन्टु कति भयो त? 11/15। कति हुने भयो त? 8 चौको 32 प्लस र माइनस के हुने भयो त? यो माइनस हुने भयो। 11 त्यहाँ 33/15 भनेको कति भयो त? -1/15 के भयो त? यसको भ्यालु अफ the game भयो है त। अर्को पनि हामीसित के छ त? कोइनकै क्वेसन छ। Two player A and B match the coin भनेको छ।
If coin match the A win 1 unit of the value. यदि कोइनहरू म्याच गर्दा दुईटैले गर्दा के छ त हेड हेड अथवा टेल टेल पऱ्यो भने के गर्दो रहेछ? A win the 1 unit of value. If coin doesn't match के रहेछ त? B win the 1 unit of value. Find the optimum strategy for the player and game value भनेको छ। के गरौँ त यसको लागि पनि प्लेयर ए प्लेयर बी भयो, कोइन भएपछि हेड टेल हेड टेल के भयो त? सेम सेम भयो भने के हुँदो रहेछ त? ए विन गर्दो रहेछ 1 युनिट। यदि गर्दो रहेनछ भने के गर्दो रहेछ त? एले बी को लागि पे गर्दो रहेछ। भनेपछि यो के भयो त? हाम्रो पे अफ म्याट्रिक्स भयो। यसबाट हामी के गर्न सक्यो त? रो मिनिमम हेऱ्यौँ भने माइनस माइनस आयो, कोलुम म्याक्सिमम हेऱ्यौँ भने पनि के आयो त? 1 1 आयो, तर के छ त? माइनस प्लस आयो। मिनिम्याक्स र म्याक्स मिनी के भएन त? इक्वल भएन। भनेपछि हामी के युज गर्न सक्दैनौँ त? प्योर स्ट्राटेजी अथवा यसमा स्याडल पोइन्ट भेटिएन। Minimax does not equal to के भयो त? Max mini. So there is no saddle point. Saddle point छैन भने अब हामी के गरौँ त न? यस पछाडि player A head tail head tail player B को लागि के भयो त? यो 1 -1 -1 1। अहिलेका जसरी के गरौँ त हामी यो निकालौँ। अब यसबाट यो घटाउँदा कति हुन्छ त? 2 हुन्छ। के छ त? 1 माइनस माइनस 1 भनेको के भयो? एड हुने भयो। माइनस साइनलाई हामी लेख्दैनौँ, के गर्छौँ त? 2 लेख्छौँ। अब यसमा पनि के हुने भयो त? 2 नै हुने भयो। यो साइड पनि 2 नै भयो, यो साइड पनि 2 नै भयो। अब यसको रेसियो कति हुने भयो त? 2/4 2/4 भनेको 1/2 1/2 2/4 1/2 2/4 1/2 भयो। के गर्ने त? यो प्लस माइनस गरेपछि रेसियो निकाल्ने, रेसियो निकालेर कति हुन्छ? त्यही नै के हुन्छ त? Optimum strategy of player A र प्लेयर बी को लागि हुन्छ। स्ट्राटेजी अफ प्लेयर ए को लागि के भयो त? 1/2 1/2। फेरि optimum strategy for player B को लागि, प्लेयर बी को लागि पनि 1/2 1/2 optimum strategy आयो। Value of the game, value of game भनेको के हो त? यसले यसलाई मल्टिप्लाई गर्ने प्लस यसले यसलाई मल्टिप्लाई गर्ने भनेको 1 into 1/2 plus minus 1 into 1/2 भनेको यसको भ्यालु अफ the game त के आयो त? प्लस माइनस गर्दा के भयो त? यो 0 भयो। यसरी के गर्न सकिन्छ त? यस्ता खालका क्वेसनहरू सजिलैसँग हामी के गर्न सक्छौँ त? सल्भ गर्न सक्छौँ। भिडियो अन्तिमसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। भिडियो कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया नबिर्सिनु होला। राम्रो लाग्छ भने लाइक, कमेन्ट, सेयर गर्न कति पनि कन्जुसाइ नगर्नु होला। हस् त, धन्यवाद।